नमस्कार दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार अल्पमतमा परे राष्ट्रिय सभामा उपेन्द्र यादवको नेतृत्वको पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि राष्ट्रिय सभामा विपक्षी गठबन्धन बहुमतमा, सत्ता गठबन्धन अल्पमतमा। अहिले सरकार अल्पमतमा पर्यो, किन अल्पमतमा पर्यो यसको पछाडिको कारण हामी आज विशेष रूपमा तपाईँहरूलाई खुलासा गर्न चाहन्छौँ। राष्ट्रिय सभामा कतिवटा सिट छ? 59 सिट छ। अनि काङ्ग्रेससँग 16, एमालेसँग 11 सिट मात्र छ। सरकारमा रहेको अर्को दल लोसपासँग 1 सिट छ। यो सङ्ख्या जोड्दा 28 मात्र हुन्छ। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय सभामा विपक्षी गठबन्धनहरू बहुमत, अब सरकारलाई राष्ट्रिय सभामा विधेयक पारित गर्न हम्बे हम्बे पर्नेछ, गाह्रो छ, महाभारत छ। विधेयकहरू, ऐन कानुनहरू राष्ट्रिय सभाबाट पारित गर्न सरकारलाई अब धेरै गाह्रो छ। जसमा नेपालले किन समर्थन फिर्ता लियो यसको पछाडिको कारण आज हामी खोज्तान्नेछौँ। र माओवादीसँग कति सिट छ? 17, एकीकृत समाजवादीसँग कति छ? 8, जसपा नेपालसँग 3 र राष्ट्रिय जनमोर्चासँग 1 सिट छ। राष्ट्रपतिबाट मनोनित वामदेव गौतम पनि एकीकृत समाजवादीमा प्रवेश गरिसकेका छन्। अब के हुन्छ? प्रतिनिधि सभामा दुई तिहाई समर्थन पनि गुमेको छ। सरकार कमजोर हुँदैछ। केपी शर्मा ओलीको नेतृत्वको सरकार एक वर्ष अघि विश्वासको मत लिँदा ओलीले प्रतिनिधि सभामा 188 मत पाएका थिए र अहिले जसमा नेपाल र नागरिक उन्मुक्ति पार्टीले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको अवस्था छ। दुई तिहाई पनि गुमेको छ। र उपेन्द्र यादवले किन समर्थन फिर्ता लिनुभयो यसको कारण र आधार हामी आज तपाईँहरूलाई बताउनेछौँ। लेनदेन किन मिलेन? उपेन्द्र यादव सरकारमा रहिरहन चाहनुहुन्थ्यो, जान चाहनुहुन्थ्यो, उप प्रधानमन्त्री बन्ने उहाँको चाहना थियो र राजकिशोर यादवलाई सरकारमा लिएर जाने, तर त्यो सम्भव भएन। अब प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने हुन्छ 30 दिनभित्र। तर प्रधानमन्त्री भनी मन्त्रीमण्डल हेरफेरको गृह कार्यमा हुनुहुन्छ। कार्य सम्पादन राम्रो नभएका मन्त्रीहरूलाई हटाएर नयाँलाई मन्त्री बनाउने केपी शर्मा ओली र शेरबहादुर देउवाबीच गोप्य छलफल जारी छ। अब सबै मन्त्री हट्ने कि केहीलाई हटाउने अथवा पुनर्गठनै गर्ने? कुन कुन मन्त्री छन् रेड जोनमा, को को हट्दैछन्, मन्त्रीहरू तनावमा? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। एक वर्षको कार्यकालमा कुन मन्त्रीले के काम गरे हामी तपाईँलाई बताउन चाहन्छौँ आज देशको अहिलेको अवस्थाको बारेमा। र काङ्ग्रेसबाट उप प्रधानमन्त्री प्रकाश मान सिंहलाई हटाएर अर्जुन सिंह केसीलाई भित्र्याउने शेखर कोइरालाको प्रस्ताव। अब शेरबहादुर देउवाले मान्नुहोला त गगन थापा चाहिँ सरकारमा नजाने, तर अर्जुन सिंह केसीलाई उप प्रधानमन्त्री बनाउने पक्षमा गगन थापा पनि हुनुहुन्न। उहाँलाई पार्टीमा घाटा हुन्छ रे आगामी महाधिवेशनमा। ससुरालाई मन्त्री बनाउने, उप प्रधानमन्त्री बनाउने बाधक के गगन थापा हो त? अब एमालेबाट कसको बहिर्गमन हुँदैछ अनि नयाँ को को जाँदैछ सरकारमा? घुसकाण्डमा मुछेका राजकुमार गुप्ताले हिजो राजीनामा दिइसकेपछि आज भगवती नेउपानेले शपथ लिइसक्नु भएको छ। उहाँले मन्त्रालयमा गएर चाहिँ कार्यभार पनि सम्हालिसक्नु भएको छ। आज फेरि अर्का मन्त्री बलराम अधिकारी पनि 32 लाख रुपियाँ लिएको अडियो सार्वजनिक भएको छ। पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने चलखेलमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले घुस लिएकै हुन् त? मन्त्रीहरूले एकपछि अर्को गर्दै घुस काण्डमा किन फस्दैछन्? रामकुमार गुप्ताले राजीनामा दिनुभयो, अब बलराम अधिकारीले कहिले दिनुहुन्छ राजीनामा? प्रश्नहरू उठेको छ। आज हाम्रो देशमा मन्त्रीहरूको कुरा गर्दाखेरि भ्रष्टाचारको काण्डमा मुछेका छन् धेरै मन्त्रीहरू। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर हाम्रो शुभकामना छ आज मन्त्री बनेर शपथ लिइसकेको भगवती नेउपानेलाई राम्रो काम गर्नुहोस्, जनताको मन जित्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् र घुस चाहिँ नखानुहोस् है। मन्त्रीज्यू, मेरो अनुरोध छ, कमिसन र घुसमा कहिल्यै पनि नलाग्नुहोस् र भ्रष्टाचार जीवनमा गर्दै नगर्नुहोस्। भ्रष्टाचारलाई जनताले लखन्ने छन्, घुस खाने र कमिसन खानेलाई जनताले छोड्ने छैनन्। आगामी निर्वाचनमा पत्ता साफ गर्नेछन् भ्रष्ट नेताहरूलाई।
हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र एमालेको बैठक भोलिबाट सचिवालयमा एमालेमा कित्ताकाट। विद्यादेवी भण्डारी अब एमालेको राजनीतिमा सक्रिय। आजबाट उहाँले एउटा अभियान सुरु गरिसक्नु भएको छ। बुढानीलकण्ठ नगरपालिकाबाट उहाँ काठमाडौँ क्षेत्र नम्बर 4बाट आगामी मिसन 84मा उम्मेदवार बन्ने निश्चित। गगन थापाले चुनाव जितेको ठाउँमा विद्यादेवी भण्डारीको इन्ट्री। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। भोलिको सचिवालयको बैठकमा के के हुँदैछ एमालेको। अब विधान महाधिवेशनसम्म केपी शर्मा ओली र विद्यादेवी भण्डारीको बिचमा व्यापक रूपमा कित्ताकाट हुन्छ, त्यहाँ वारपारको स्थिति पनि छ। अब दुवै समूह सशक्त रूपमा आउने र कुन नेता कता लाग्ने, केपी शर्मा ओली सचिवालयमा बहुमतमा कि अल्पमतमा प्रश्नहरू उठेको छ। कतिपय नेताहरू तटस्थ बसेका छन्। सचिवालयको कुरा गर्दा 19 सदस्य सचिवालयमा विद्यादेवी भण्डारीको पक्षमा कतिजना, केपी शर्मा ओलीको पक्षमा कतिजना अनि तटस्थ को को? हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। र खुलेरै अब विद्यादेवी भण्डारी केपी शर्मा ओलीको विरुद्धमा आइसक्नु भएको छ र कुनै पनि हातमा केपी शर्मा ओली विद्यादेवी भण्डारीलाई सजिलै पार्टीमा नेतृत्व सुम्पन तयार हुनुहुन्न। आजको दिनमा उहाँले सकेसम्म रोक्ने तयारी गर्नुभएको छ। शेरबहादुर देउवाको भनाइ छ, राष्ट्रपति बनिसकेको व्यक्तिलाई पार्टीको राजनीतिमा ल्याउन हुँदैन। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा भएको सहमति हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र केपी शर्मा ओली र विद्यादेवी भण्डारीको बिचमा पछिल्लो समय बोलचालै बन्द हुन थालिसक्यो। बोलचाल किन बन्द भयो? कुनै बेला एमालेमा एक छत्र राज गरेका केपी शर्मा ओली, एमालेमा केपी शर्मा ओलीको विरोधी एकजना पनि थिएन भीम रावल बाहिर बसे। तर आज केपी शर्मा ओलीलाई पार्टीमा विद्यादेवी भण्डारीले चुनौती दिइरहनु भएको छ। भण्डारीको बढ्दो सक्रियतासँगै सचिवालयमा ओली अल्पमतमा पर्ने जोखिम छ। विद्या भण्डारीलाई पार्टीमा सक्रिय हुन नदिन ओलीको रणनीति सबल होला त? विद्यादेवी भण्डारीले अब के गर्दै हुनुहुन्छ? मदन भण्डारी स्मृति हिरक महोत्सव मनाउन जसरी समिति बनाउनु भएको छ विद्यादेवी भण्डारीले, त्यसमा उहाँ आफै संरक्षक बन्नुभएको छ। केपी शर्मा ओलीलाई कुनै पनि स्थान दिनुभएको छैन, न संरक्षक नै राख्नुभयो, आफू निकट नेताहरूलाई समेटेर भण्डारीले व्यवस्थापन समिति बनाउनु भयो। संयोजकमा जिम्मेवारी कसले पाए? बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेललाई। अब के होला त? विद्यादेवी भण्डारीले आफै संरक्षक बनेर नेतृत्व गर्नुभयो। केपी शर्मा ओलीलाई उहाँले कुनै पनि स्थान दिनु भएन। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। यति बेला संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारे हामी चर्चा गर्न चाहन्छौँ। हस्ताक्षर अभियान लगातार चलिराखेको छ। रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रहको आधारमा थुनछेक गरेको भन्दै देशव्यापी हस्ताक्षर अभियान सुरु गरिरहँदा अभियानमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व न्यायाधीश बलराम केसी, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतका व्यक्तिहरूले रविको पक्षमा हस्ताक्षर गरे। अनि कलाकारमा कसले? मनिषा कोइरालाले पनि गर्नुभयो। तर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अब के गर्दै हुनुहुन्छ? उहाँले जहिले पनि भन्नुभएको छ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो र यो राजनीतिक पूर्वाग्रहबाट ग्रसित भएर सरकारले उहाँलाई थुन्यो भनेर उहाँ बारम्बार बताइरहनु भएको छ। रविलाई अन्याय भयो भनिरहनु भएको छ प्रचण्डले। अब हस्ताक्षर गर्ने पालो प्रचण्डको हो त? हस्ताक्षर अभियानसँगै चन्दा पनि सङ्कलन भइरहेको छ। यसबारेमा विशेष चर्चा गर्न चाहन्न। आजको कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाको कुरा गर्न चाहन्छौँ, बालेन शाह र सुनिता डङ्गोलको कुरा गर्न चाहन्छौँ, वडा अध्यक्षहरूको कुरा गर्न चाहन्छौँ र महानगरको बैठकमा के के भयो, भाँड भइयो, द्वन्द्व विवाद, म केही समयको विषयमा आउनेछु।